नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू समक्ष अहिलेको वर्तमान अवस्थामा किन धेरै मात्रामा श्रीमान श्रीमतीको बीचमा सम्बन्धहरू टुङ्गिरहेका छन् त, किन डिभोर्स भइरहेको छ, यसको बारेमा चाहिँ के छन् त, ज्योतिषशास्त्रसँग सम्बन्धित के कस्ता कुराहरूले चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा बिस्तारै बिस्तारै नराम्रो अवस्थामा ल्याइदिन्छ र व्यवहारिक पक्षको कारण पनि म हजुरहरूलाई जोडेर बताउन गइरहेको छु। यदि हजुरहरूलाई पनि व्यवहारिक पक्षका कारणहरू अन्य पनि केही थाहाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। यो कारणबाट पनि व्यवहारिक पक्षमा श्रीमान श्रीमतीको सम्बन्धमा विकराल स्वरूप आइदिन्छ है भन्ने कुराहरू राख्दै जानुहोला। मैले आज विशेष गरेर शास्त्रतः के कस्तो कारणबाट चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ विकराल स्वरूप आइदिन्छ यसको बारेमा बताउन गइरहेको छु। कृपया हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी दिनुहोला। अब आउँ पहिलो नम्बरमा हामीहरू विवाह गर्न चाहिरहेका छौँ भने समान अवस्थाको ठाउँमा हजुरहरू जानुहोस्। समान अवस्थाको ठाउँ भन्नाले मैले यहाँ धेरै कुराहरू राख्न गइरहेको छु। पहिलो नम्बरमा हुन्छ समान विद्या। हजुर जति पढ्नु भएको छ सोही लेभलको विद्या प्राप्ति गरेको व्यक्तित्वसँग हजुरले सम्बन्ध जोड्न जानुहोस् पहिलो नम्बरमा है। त्यो भयो भने हजुरको सम्बन्ध टिकिदिन्छ। दोस्रो नम्बरमा समान घर परिवार। हजुर ब्राह्मण जातिको हुनुहुन्छ ब्राह्मणै गर्नुहोस्, क्षेत्रीय जातिको हुनुहुन्छ क्षेत्रीय नै गर्नुहोस्, वैश्य जातिको हुनुहुन्छ वैश्य नै गर्नुहोस् र शूद्र जातिको हुनुहुन्छ शूद्र नै गर्नुहोस्। समान कास्ट भन्छ, समान धर्म भन्छ, त्यो समान स्थानमा हजुर पुग्नुहोस्। पहिलो नम्बरमा समान विद्या है, एजुकेसन क्षेत्र हजुरको बराबरी छ भने हजुरको विचारहरू मिल्न पुग्दछन्। त्यसै गरी समान धर्म छ, समान कास्ट छ भने पनि हजुरहरूको रीति रिवाज, संस्कार संस्कृति, परिवारले गर्ने कुराहरू सबै कुराहरू हजुरको मिलिदिन पुग्दछ। त्यो मिलिदिइसक्यो भने विवाह पश्चातको अवस्थामा कुराहरू नमिल्ने भन्ने कुराहरू रहँदैन है। धेरै कुराहरू समान संस्कार नभइदिएको कारणले गर्दाखेरि हामीहरूको अहिले धेरै डिभोर्सहरू भइदिइरहेका छन्। विवाहभन्दा पहिला त धेरै के हुन्छन्, ए मिलिहाल्छ नि, प्रेममा के कुराहरू बाँकी हुन्छ र माया भइसकेपछि जिन्दगी कट्छ नि भन्ने हुन्छ। तर पछाडि के हुन्छ, मेरो यो कास्ट, मेरो यो कास्ट, मेरो यो कास्टले गर्दाखेरि परिवारले स्वीकारेन, ती कुराहरू हुन्छ। त्यसैले त्यो समान कास्टमा हजुरहरू पुग्नुहोस्। तेस्रो नम्बरमा रहेको छ समान आर्थिक अवस्था। समान लेभलको धनाढ्य ठाउँमा हजुर विवाह गर्नुहोस्। हजुर धनाढ्य हुनुहुन्छ भने धनाढ्य नै परिवार खोज्नुहोस्। हजुर एकदम लो किसिमको अवस्थामा हुनुहुन्छ भने आर्थिक एकदम कमजोरी पक्ष हजुरकोमा छ भने आर्थिक कमजोरी नै पक्ष भएको व्यक्ति खोज्नुहोस् है। आर्थिक कमजोरी भएको व्यक्तित्वले आर्थिक पक्ष मजबुत भएको व्यक्तित्वसँग यदि हजुर विवाह गर्न चाहिराख्नु भएको छ भने त्यहाँ हजुरहरूको सम्बन्ध बिग्रिन्छ है। त्यसैले गर्दाखेरि समान लेभलमा हजुर जानुहोस्। कति केसहरू मैले यस्तो देखिरहेको छु, छोरीलाई राम्रो धनाढ्य परिवारमा दिन उहाँहरू धेरै ऋण गरेर मान सम्मान राख्नुपर्दछ भन्ने विचारले ऋणहरू धेरै गरिदिनुहुन्छ, पछाडि छोरीको सम्बन्ध पनि टिक्दैन। बिचरा ती माइतीहरूलाई के हुन्छ त भन्दाखेरि त्यो ऋण तिर्नलाई धेरै गाह्रो पनि भइदिइराखेको हुन्छ। त्यसैले गर्दाखेरि समान आर्थिक अवस्थाको ठाउँमा मात्रै जानुहोस्। हजुरको धनाढ्य परिवारको विचार र निर्धन व्यक्तिको विचार मिल्दैन। हरेक क्षेत्रमा हजुरले विचार गर्नुहोस्, धनाढ्य व्यक्तित्वको विचार के हुन्छ, अर्कै किसिमको हुन्छ। उनीहरूले निर्धनलाई हेर्ने दृष्टिकोण नै कमजोरी दृष्टिकोणले हेरिराखेका हुन्छन्। कमजोर दृष्टिकोण भएका व्यक्तित्वहरू, कमजोर धन सम्पत्ति भएका व्यक्तित्वहरूले धनाढ्यलाई हेर्ने दृष्टिकोण के हुन्छ, फरक हुन्छ। सोही कारणले गर्दाखेरि हजुरहरूको यी दुईटाको मिलन पनि मिल्दैन। त्यसै गरी समान पावर, समान पोजिसनको अवस्थामा, जस्तै हजुर राजनीतिक पक्षमा लागिराख्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ भने राजनीतिक पक्षमा पनि समान समान भएको व्यक्तित्वहरू खोज्नुहोस्। हजुर बिजनेसम्यान हुनुहुन्छ भने बिजनेसम्यान क्षेत्रकै व्यक्तित्वहरू खोज्नुहोस्। हजुर सरकारी क्षेत्रमा हुनुहुन्छ भने सरकारी क्षेत्रमा आबद्ध हुने सोच विचार भएको व्यक्तित्वहरू खोज्नुहोस्। हजुर विदेशतिर जाने सोच विचार हुनुहुन्छ, विदेशमा बसिराख्नु भएको छ भने विदेशमा नै बस्ने सोच विचार भएको व्यक्तित्वहरू खोज्नुहोस्। त्यो खोज्नुभयो भने के हुन्छ त भन्दाखेरि हजुरको विचार मिल्दछ। हजुर एउटा विदेशमा बस्ने सोचमा हुनुहुन्छ, अर्को नेपालमा बस्ने सोचमा हुनुहुन्छ, हजुरहरूको सम्बन्ध टिक्दैन। त्यसै गरी एउटा राजनीतिक पक्षमा इच्छुक व्यक्तित्व हुनुहुन्छ, एउटा राजनीतिकलाई घिनौना सोच मान्ने व्यक्तित्व हुनुहुन्छ भने कसरी हजुरहरूको सम्बन्ध टिक्छ? केवल यहाँ प्रेमले मात्रै पनि जिन्दगी टिक्दैन है। यी कुराहरू व्यवहारिक पक्षले हजुरले विवाह गर्नुभन्दा पहिला विचार गर्नु पर्यो।
र दोस्रो नम्बरमा अब म जाँदैछु, यी चिजहरूलाई हजुरले विचार गर्नुहोस्। दोस्रो नम्बरमा हजुरले बुहारी खोज्दै हुनुहुन्छ, हजुरले ज्वाइँ खोज्दै हुनुहुन्छ भने हजुरलाई ज्वाइँ कस्तो चाहियो? बुहारी आइसके पछाडि हजुरको घरमा सासू ससुरालाई सेवा गर्ने लेभलको बुहारी चाहियो हो भने हजुरले अध्ययन धेरै नखोज्नुहोस् है। घरमा आइसकेपछि सासू ससुराको स्याहार गरोस्, घरको सम्पूर्ण कामहरू गरोस् भने हजुरले अध्ययन अलिकति कमजोरी भएको व्यक्ति खोज्नुहोस्। यदि विवाह गरेर ल्याइसके पछाडि मेरो श्रीमतीले जागिर खानु पर्दछ, आफ्नो योग्यता अनुरूपको जागिर खानु पर्दछ भन्ने सोच यदि हजुरमा छ भने फेरि जागिर खाने श्रीमती हजुरले ल्याइसक्नुभयो भने सम्भवतः सासू ससुराको स्याहार शुश्रूषा गर्न सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन, नगर्न पनि सक्नुहुन्छ। त्यो अवस्थामा हजुरले कसरी उहाँहरूलाई मिलाएर राख्ने त, ती कुराहरू विचार गर्नुपर्दछ। हजुरलाई चाहिएको के हो? जस्तै हुन्छ नि, आफ्ना भाइ बहिनी दिदीहरूको मान सम्मान गरोस्, सासू ससुरालाई मान सम्मान गरोस्, बरु कमास नकमास मतलब छैन। त्यो विचार हजुरलाई विवाहभन्दा पहिला नै हजुरले फिक्स गर्नु पर्यो। हजुरलाई विवाहभन्दा पहिला के चाहिन्छ? श्रीमती पढेको पनि होस्, सुन्दर पनि होस्, त्यस पछाडि गएर सुन्दरताको साथसाथमा जागिर पनि गरोस्, आमा बुवाको पनि रेखदेख गरोस्, बालबच्चा पनि जन्माओस्, कति चिज गर्ने एउटै स्त्रीले है। त्यसैले गर्दा हजुरलाई चाहिएको श्रीमती कस्तो खाले हो त्यसलाई चाहिँ हजुरले विवाहभन्दा पहिला नै विचार गर्नुपर्दछ। मेरो बाबा आमालाई राम्रो किसिमबाट पालन पोषण गरोस् भन्ने स्थिति चाहनुहुन्छ भने जागिर खाने सोच विचार भएको श्रीमती नै विवाह नगर्नुहोस्, कमाउने सोच विचार भएको श्रीमती नै विवाह नगर्नुहोस्। होइन मेरो श्रीमतीले कमाउनु पर्दछ भन्ने स्थिति आयो भने बाबा आमालाई कन्भिन्स गर्नुहोस्। अहिले धेरै जसोको सम्बन्ध यो कारणले गर्दाखेरि बिग्रिरहेका छन्। विवाहभन्दा पहिला हजुरलाई चाहिएको केही पनि छैन, विवाह पछाडि हजुरलाई सबै चिज चाहिन्छ। विवाहभन्दा पहिला हजुरलाई रूपवान व्यक्तित्व चाहिएको छ भने हजुरले अरू चिज छोडिदिनुहोस्, रूपवान व्यक्ति, राम्रो अनुहार भएको व्यक्तित्वहरू खोज्नुहोस्। तर विवाह पछाडि हजुरले अर्को अपेक्षा नराख्नुहोस्। हजुरले के भयो, विवाहभन्दा पहिला भइदिइहाल्छ नि, यत्तिको भएपछि त चलिहाल्छ भन्नुहुन्छ, विवाह पछाडि के हुन्छ हजुरको मनमा यो पनि श्रीमतीले गरिदियोस्, यो पनि श्रीमतीले गरिदियोस्, धेरै कुराहरू श्रीमतीले गरिदियोस् गरिदियोस्, यो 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 भन्दा भन्दै हजुरको के हुन्छ, श्रीमतीले पनि कति चिज गर्ने भन्ने कुराहरू हुन्छन्। यसले गर्दाखेरि धेरै सम्बन्धहरू बिग्रिरहेका छन्। त्यसैले विवाहभन्दा पहिला नै हजुरले विचार गर्नुहोस् कि मलाई श्रीमती ल्याइसके पछाडि उसले जागिर खाने हो कि, उसले बाबा आमाको सेवा गर्ने हो कि, उसले आफ्ना घरयासी काम मात्रै गर्ने हो कि, त्यही लेभलको विचार भएको स्त्रीसँग विवाह गर्नुहोस् है। विचार पहिला नै हजुरले व्यक्त गर्नुहोस् कि मेरो घरमा गइसके पछाडि तिमीले यो काम गर्न पाउँछौ, यो काम गर्न पाउँदैनौ। यदि यो काम गर्नलाई तिमी राजी छौ विवाह गरौँ, यो काम गर्नलाई राजी छैनौ विवाह नगरौँ। हजुर त्यहीँबाटै सम्बन्ध टुङ्गाइदिनुहोस् अथवा जोड्नुहोस्। विवाहभन्दा पहिला ठिक छ तिमीले जे भन्छौ म त्यसमा स्वीकार गरिहाल्छु नि भन्ने पछाडि अर्को कुराहरू गर्ने भयो भने सम्बन्ध बिग्रिन्छ। विवाहभन्दा पहिला जागिर खाने चट्ट हेर्दाखेरि राम्रो मान्छे हजुरलाई चाहिएको छ, विवाह पछाडि सासूको ससुराको स्याहार पनि गर्नु पर्यो, त्यस पछाडि छोराछोरी पनि जन्माउनु पर्यो, घरयासी काम पनि गर्नु पर्यो, हिँड्दा जाँदाखेरि चिटिक्क पनि हुनु पर्यो, त्यसै गरी जागिर पनि गर्नु पर्यो, कति चिज गर्ने ती चिज। त्यसैले हजुरले पहिला त्यो चिज विचार गर्नुहोस्। त्यसै गरी लेडिजहरूले पनि हजुरहरू विवाह गर्ने सोचमा हुनुहुन्छ भने हजुरलाई चाहिएको श्रीमान कस्तो हो? श्रीमान स्वदेशमा बस्ने हो, श्रीमान विदेशमा बस्ने हो? हजुरले पनि एउटा सोच विचार बनाउनुहोस्। अहिलेको अवस्थामा लगभग 20 वर्ष हामीले सरकारी नियमअनुसार पनि 20 वर्षभन्दा पहिला विवाह गर्न पाइँदैन भने 20 वर्षको व्यक्तित्वले विचार गर्नु परेन। बाबा आमाको मात्र इच्छा आकाङ्क्षाले हजुरहरू विवाह गर्नलाई राजी नहुनुहोस्। बाबा आमाको सोच विचार भन्दा हजुरको सोच विचार फरक हुन सक्दछ। बाबा आमाले जिन्दगी बिताउने होइन, हजुरले जिन्दगी बिताउने हो। हजुरले जिन्दगी बिताउने व्यक्ति कस्तो भइदियोस् त त्यो हजुरले पनि विचार गर्नुपर्दछ। मेरो श्रीमान विदेशमा बस्ने भए हुन्थ्यो भन्ने अवस्था छ भने विदेशमै बस्ने व्यक्तिसँग विवाह गर्नुहोस्, किनकि हजुरको सोचाइ त्यो छ। मेरो श्रीमान नेपालमा सरकारी जागिरी भइदियो हुन्थ्यो भन्ने अवस्था छ भने त्यहीसँग विवाह गर्नुहोस्। मेरो श्रीमान होइन बिजनेसम्यान भइदियो हुन्थ्यो भन्ने अवस्था छ भने त्यसैसँग विवाह गर्नुहोस् है। त्यसै गरी मेरो श्रीमानसँग म विवाह गरिसके पछाडि म घरयासी काम मात्रै गर्छु, म अरू कुनै पनि जागिर गर्न जाँदैन, त्यही लेभलको व्यक्ति आयो भने मात्रै विवाह गर्छु भन्ने लाग्छ भने त्यस्तै किसिमको व्यक्ति मात्रै खोज्नुहोस्। तर सबै चिज हजुरले पनि खोज्न नलाग्नुहोस्। धनाढ्य कुन लेभलकोसँग गर्ने, सोच विचार कुन लेभलको व्यक्तित्वहरूसँग गर्ने, मान सम्मान कुन लेभलको व्यक्तित्वसँग मैले विवाह गरेर मैले त्यसलाई मेन्टेन गर्न सक्दछु, ती चिजलाई चाहिँ हजुरले पूर्ण रूपमा विचार गरेर मात्रै विवाहलाई अगाडि बढ्नुहोस्। यदि यी चिजलाई विचार गर्नुभयो भने हजुरहरूको के हुन्छ त भन्दाखेरि सम्बन्ध पछाडि गएर टुङ्गिँदैन। पहिला सुरुमा के चाहन्छन्, धेरै व्यक्तित्वले धेरै चिजहरू विचारै गरिराखेका हुँदैन, पछाडि सबै चिज चाहिन्छ, सोही कारणले गर्दाखेरि सम्बन्ध बिग्रिन्छ। दर्शक मित्रहरू, यो अति उपयोगी चिज हजुरहरूले विचार गर्नुभएको छै छैन? विवाह गरेर अहिले हेर्नुहोस् त 2080 सालमा मात्रै 37,000 करिबको चाहिँ डिभोर्स केस भइराखेको स्थिति छ। हेर्नुहोस् त, अब विवाह हुन्छ हैन, एकजनाको हातको सिन्दुर लगायो, सम्बन्ध उसैसँग बिगारो, के हुन्छ होला त तिनीहरूको लाइफ? त्यसैले गर्दाखेरि बरु पहिल्यै विचार गर्नुहोस्, विवाह सम्बन्ध नै नगाँच्नुहोस्, सम्बन्ध गाँसिसकेपछि कहिले पनि छुट्टिने किसिमका कुराहरू नगर्नुहोस्। यो विचारको साथमा म अर्को भिडियो पनि लिएर हजुरहरू समक्ष आउने नै छु। जानकारी कस्तो लागिरहेको छ, कृपया जानकारी मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र दोस्रो भाग पनि म हजुरहरू समक्ष लिएर आउनेछु। दोस्रो भागमा ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू म हजुरहरूलाई गर्नेछु भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।